नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री धनुषा जिल्लाको पुरानो नेता आनन्दप्रसाद ढुंगाना हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई दलानमा।
धन्यवाद।
हिजो मात्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, 47वटा निर्णयहरू भयो।
हजुर
रामचन्द्र पौडेल पक्षज्यूहरूको अनुपस्थितिमै त्यो बैठकले एकतर्फी निर्णय भयो।
हजुर,
यस्तो परिस्थिति किन आयो?
अनि यसो हो नि, अब के छ भने काङ्ग्रेसलाई मिलाएर लैजाने भनेरै नै हाम्रो सभापतिजीले धेरै दिनदेखि एउटा समिति बनाउनु भएको थियो, विमलेन्द्र उपसभापति विमलेन्द्रजीको अध्यक्षतामा, र उहाँ रामचन्द्र पौडेलले पनि चाहिने गरेर तपाईँको के अरे प्रकाश मानजीको समितिमा एउटा कमिटी बनाउनु भएको थियो। त्यो कमिटीले धेरैदेखि वार्ता गरिरहेको थियो। जसरी भए पनि नेपाली काङ्ग्रेस अहिलेको परिस्थितिमा जुन देशको अवस्था छ, जुन किसिमबाट अहिलेको सरकारले सर्वसत्तावादी शासन व्यवस्था चलाउन खोजिरहेका छ र प्रतिपक्षको हैसियतले हाम्रो राम्रो भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यबाटै तपाईँको चाहिँ काङ्ग्रेसलाई एक ठाउँमा लैजाउँ भनेर चाहिँ गरेर सोचेको हो हाम्रो सभापतिले। त्यसै आधारमा तपाईँको चाहिँ कमिटीहरू बन्यो। उहाँहरूले धेरै दिनदेखि कुरा गरी वार्ता गर्नुभएको थियो। आज आज भोलि भोलि आज आज भोलि भोलि गरेर उहाँहरूले चाहिँ टार्दै जानुभयो। हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि नि, रबड पनि हुन्छ नि, त्यसलाई त्यो तानिन्जेल मात्रै तानिने हो, धेरै तान्यो भने त चुडिन्छ नि। त्यसैले के हो भने सभापतिले तपाईँको 13औं महाधिवेशनपछि यति लचिलो वर्कहरू गर्नुभयो, यति लचिलो किसिमबाट उहाँले चाहिने गरेर आफ्नो चाहिने के अरे छविलाई प्रदर्शन गर्नुभयो। जसले गर्दा तपाईँलाई एउटा उदाहरण म भन्न चाहन्छु, जब अनुशासन समिति बन्दै थियो नि, अनुशासन समितिले निर्णय गर्दा सर्वसम्मत निर्णय गर्नु रे। सर्वसम्मत निर्णय स्वाभाविक प्रजातन्त्र लोकतन्त्रमा सम्भवै छैन। किनभनेदेखि यदि चाहिने गरेर सर्वसम्मत हुन सक्यो भने त्यहाँ त बहुमत अल्पमत हुन्छ। त्यस्तो किसिमको पनि निर्णयहरू लिखित रूपमा गरेर हामीले हिजोको दिनमा चाहिने गरेर अनुशासन समिति बनायौँ। आजको दिनमा पनि चाहिने गरेर सभापतिले चाहिने गरेर चाहनुभयो लचिलो किसिमबाट 13औं महाधिवेशन हामी सिध्यायौँ, 14औं महाधिवेशन चाहिँ समयमा सिध्याउँ भन्ने खोज्दै गर्दाखेरि पनि जसले पनि वार्तामा बस्ने, कुरा गर्ने, टार्ने, त्यति मात्र होइन। सितोलाजीले अब यो आजको मिटिङ चाहिने गरेर तपाईँ चाहिने गरेर रोकिदिनुहोस्, अर्को बैठकमा चाहिने गरेर उहाँहरू रामचन्द्र पौडेल पछि नेता आउनु भएन, म आउँछु भनेर भन्नुभयो, तर उहाँ पनि आउन तयार हुनु भएन। यसले के देखिन्छ भने पार्टीभित्र तपाईँको चाहिने गरेर सहमतिको आधारमा चलाउन खोज्ने सभापतिलाई सहयोग गर्न उहाँहरू तयार भएन। त्यस कारणले चाहिने हिजो उहाँले चाहिने गरेर जुन निर्णय लिनु पर्यो त्यो चाहिने गरेर परिस्थितिले गर्दाखेरि, किनभने फागुनमा हाम्रो महाधिवेशन हुनुपर्थ्यो, फागुन तपाईँको चाहिने गरेर आज पुस तपाईँको चाहिने गरेर 14, 12, 13, 14 गते भइसक्यो। यो परिस्थितिमा अब चाहिने गरेर फागुनसम्म महाधिवेशन नहुने अवस्था आयो भने उहाँले एउटा न एउटा निर्णय एक वर्षको म्याद बढाउनका लागि गर्नै पर्ने थियो। त्यसैले उहाँले चाहिने गरेर यो पार्टी बचाउनका लागि र नेपाली काङ्ग्रेसको चाहिने नेतृत्वलाई बलियो बनाउनका लागि उहाँले चाहिने गरेर 14 महाधिवेशनको कार्यतालिका घोषणा गर्नुभएकै हो।
अब के हुन्छ, उहाँहरूले मान्नुहुन्छ त?
होइन, मान्नै पर्छ, किनभनेदेखि मान्ने नमान्ने कुरा आउँदैन। कुरा के आउँछ भने उहाँहरूको पनि भनाइ के थियो भने 14 महाधिवेशनको कार्यतालिका आओस् भन्ने उहाँहरूको मूल चाहिने गरेर माग नै त्यही थियो। 14 महाधिवेशनको कार्यतालिका आइसकेपछि त अब त्यसमा चाहिने गरेर यताउति गर्ने कुरा या यसमा चाहिने गरेर नमान्ने कुरा त आउँदै आउँदैन, मलाई लाग्दैन मान्नु नमान्ने कुरा।
अब समानान्तर पार्टी नै खोल्ने हो कि भन्ने कुरा पनि अड्कल आइरहेछ।
होइन, यसो अब समानान्तर पार्टी खोल्ने अवस्था तपाईँको छँदै छैन देशमा। यो देशमा तपाईँको जहाँ तपाईँको सर्वसत्तावादी कम्युनिस्टहरू एक ठाउँ उभिँदैछन्, त्यो परिस्थितिमा डेमोक्राट्सहरूको चाहिँ पनि नेपाली काङ्ग्रेस पार्टी जसको 70-72 वर्षको इतिहास छ, जसले यो देशको प्रजातन्त्र लोकतन्त्रका लागि जाने गएर शासकको क्रान्तिको नेतृत्व गर्यो, जसले 46 सालको परिवर्तनको नेतृत्व गर्यो, जसले 62 सालको नेतृत्व गर्यो, जसले गणतन्त्रसम्म नेपाली जनतालाई पुर्यायो, जसले तपाईँको जाने गरेर देशमा चाहिँ संविधान जारी गर्यो, संविधान सभाबाट जारी गरिसकेपछि 3टा निर्वाचन लगातार रूपमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। त्यो स्थानीय निर्वाचन तपाईँको 3 चोटि गरेर पनि हामीले चाहिने गरेर यो संविधानलाई कार्यान्वयन गरायौँ। यो परिस्थितिमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस बलियो रूपमा आउनु पर्नेमा तपाईँको चाहिँ अलग पार्टी बनाउँछ भने मलाई विश्वास लाग्दैन। र रामचन्द्रजी जस्तो मान्छे जो त्यो परिपक्व नेता पनि हो नेपाली काङ्ग्रेसको, उहाँ जस्तो परिपक्व नेतृत्वले तपाईँको चाहिने गरेर निश्चय नै 14 महाधिवेशनको डिमान्ड लिएर पनि उहाँले चाहिने गरेर आफ्नो कुरा राख्नु भएको थियो। उहाँ चाहिँ अधिवेशनको तयारीमा लाग्नुहुन्छ, मलाई त्यही विश्वास छ।
अब त्यही हजुरले कुरा गरिहाल्नुभयो, नेकपा एकबद्ध भएको अवस्था, काङ्ग्रेसभित्र अझै पनि गुट उपगुटहरू कायमै रहेको अवस्था, नेता पछि गुटहरू सञ्चालन भइरहेको अवस्था, कसरी तपाईँहरू नेकपासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ यस्तो स्थितिमा?
हजुर, यसो हो नि, के छ भने नेपाली काङ्ग्रेसभित्र तपाईँको योभन्दा पहिले पनि तपाईँको चाहिने गरेर पावर सेयरिङको झन्झट थियो, थिएन भन्ने कुरो होइन। यसमा गुट उगुट म मान्दैन, म सुरुदेखि चाहिँ प्रेसमा भन्ने गरेको छु। किनभने लोकतन्त्रमा तपाईँको चाहिँ गरेर या त सहमति हुन्छ, सहमति हुन सकेन भनेदेखि लोकतान्त्रिक परिपाटी अनुसार तपाईँको चाहिँ निर्वाचन हुन्छ र निर्वाचन हुनु तपाईँको चाहिँ गएर प्रजातन्त्रको सुन्दरतम पक्ष पनि हो। त्यसैले चाहिँ गएर यहाँ अब हिजो शेरबहादुर सभापति लड्नु भएको थियो, रामचन्द्रजी वरिष्ठ नेता पनि चाहिँ गएर सभापति लड्नु भएको थियो। यहाँ जितेकोले चाहिँ साथ लिएर हिँड्न सक्नुपर्छ, हारेकोले पनि सहयोग गर्न सक्नुपर्छ। मेरो गोरीको बारे टाका गर्नु हुँदैन कसैले पनि र त्यो परिस्थिति अब हुन्छ जस्तो मलाई लाग्दैन। पार्टी फोड्ने र चाहिँ पार्टी अलग गर्ने अवस्थामा चाहिँ गएर अहिले परिस्थिति छैन र अहिले काङ्ग्रेस मात्र होइन कि देशको जति पनि लोकतान्त्रिक शक्तिहरू हो, जुन किसिमबाट चाहिँ गएर मानव अधिकारको चाहिँ गएर अधिकारलाई कटौती गर्दैछ, जुन किसिमबाट लोकसभाको चाहिँ गएर अधिकारलाई कटौती गर्दैछ, जुन किसिमबाट तपाईँको चाहिँ गएर विभिन्न चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ गएर कमजोर बनाइँदैछ, त्यो परिस्थितिमा चाहिँ गएर जुन किसिमबाट तपाईँको भ्रष्टाचार चाहिँ गएर अगाडि बढिरहेका छ, तपाईँ हेर्नु गोकर्णको चाहिँ गएर के हेरिहाल्नुहुन्छ, दरबारको चाहिँ सङ्ग्रहालयको चाहिँ गएर जग्गाहरू, जुन जग्गाहरू तपाईँको चाहिँ गएर पार्लियामेन्टमा पास नहुन्जेलसम्म चाहिँ कसैलाई दिन पाइँदैन भनेर चाहिँ गएर ऐन कानुनमा लेखेको चाहिँ सबै कुराहरूलाई जुन किसिमबाट सरकारले गयो, ललिता निवासको जग्गाहरू हेरिहाल्नुहुन्छ, यो सबै कुरालाई चाहिँ हामीले हेर्दै गर्दा के देखिन्छ भनेदेखि अहिलेको अवस्थामा लोकतान्त्रिक शक्तिहरू एक ठाउँ उभिएर यो देशमा लोकतन्त्रका लागि लडाइँ लडेका शक्तिहरू एक ठाउँ उभिने बेलामा काङ्ग्रेस अलग हुन्छ भन्ने मलाई विश्वास छैन।
हजुर विगतमा चाहिँ कोइराला पक्ष वा अर्थ अहिलेको पौडेल पक्षधर नेता हुनुहुन्थ्यो, निकट मानिनुहुन्थ्यो, त्यही टिमको सशक्त नेता धनुषाको रूपमा गनिनुहुन्थ्यो, पहिचान थियो। अहिले हजुर कता हुनुहुन्छ, त्यतै हो कि यता हो?
यसो हो नि, मैले यसो हो, मेरो एउटा आफ्नै पहिचान के छ भनेदेखि नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, नेपाली काङ्ग्रेसले तपाईँको चाहिने गरेर देश चलाउनु पाउनुपर्छ, नेपाली काङ्ग्रेसले सरकार चलाउने हो, सरकारले नेपाली काङ्ग्रेस चलाउने होइन। त्यो धारणा मेरो सुरुदेखि रह्यो र त्यसै कारणले तपाईँले के बुझ्नु पर्यो भने अहिलेको परिस्थितिमा अब हेर्नु धनुषा जिल्लामा चारै क्षेत्र हामी हार्यौँ, हामी हार्ने अनि हामी ठुलो नेता बन्ने, काङ्ग्रेस कसरी बलियो हुनुपर्छ भन्ने कुरा मैले आफ्नो गाउँदेखि, मेरो आफ्नो घरदेखि, मेरो आफ्नो जिल्लादेखि मैले अगाडि बढ्नु सक्नुपर्छ। अब त्यसैले मैले चाहिँ प्रश्न भाषा हो, मलाई भन्ने गरेको छ मान्छेले कि तपाईँ निधिसँग मिल्नुभयो, तपाईँ चाहिँ फलानासँग, म कुनै व्यक्तिसँग मिल्ने कुरा आउँदैन, मैले काङ्ग्रेससँग चाहिँ म मिलेको हो, काङ्ग्रेस बलियो हुनुपर्छ भनेर स्थानीय निर्वाचनदेखि नै मैले चाहिँ गएर यहाँ चाहिँ गएर टिकट दिने बेलामा पनि सबैलाई समग्र साथीहरूलाई चाहिँ एक ठाउँ बिहारले जानुपर्छ भनेर भनेको हो। हामीले सहमतिको सभापति धनुषा जिल्लामा बनाएको छु। धनुषा जिल्लाको चाहिँ गएर प्रतिबन्धित कालमा पनि तपाईँको यहाँ निर्वाचन भएको थियो, तर अहिले आएर सहमतिको सभापति बनाउँदै गर्दा मान्छे आश्चर्यचकित भए। म यहाँ आएर सहमतिको सभापति बनाएर काठमाडौँ जाँदै गर्दा साथीहरूले सोधे कि तपाईँ धनुषा जिल्ला जस्तो ठाउँमा जहाँ प्रत्येक वर्ष प्रतिबन्धित कालमा पनि विवाद हुन्थ्यो त्यहाँ तपाईँहरू कसरी सहमति गर्नु भन्दाखेरि मैले भने काङ्ग्रेसका लागि हामीले सहमति गरेका हौँ, व्यक्तिका लागि सहमति गरेका होइनौँ। त्यसैले म व्यक्तिगत रूपमा के चाहन्छु भने यो पार्टी बलियो हुनुपर्छ, मलाई केही लिनु दिनु छैन, आफ्नो जीवनमा मैले केही पाउला भनेर मैले सङ्घर्ष गरेर हिँडेको होइन। यो मैले आफ्नो जीवनमा चाहिने गरेर म मरे पनि चाहिने गरेर कमसेकम प्रजातन्त्र लोकतन्त्र यो देशमा आओस्। मेरी सँगै सुतेका चाहिने गरेर केशव कोइराला आज मसँग हुनुहुन्न, ईश्वर पोखरेल, ईश्वर लामा र पदम लामा हामी मसँग हुनुहुन्न। त्यसैले के हो भनेदेखि हामीसँग सँगसँगै सुतेका साथीहरू चाहिने गरेर यो देशका प्रजातन्त्र लोकतन्त्रलाई मारिएका छन्, शहीद भएका छन्। त्यसैले म पनि तपाईँको चाहिने लोकतन्त्र प्रजातन्त्रलाई मैले हिजो सङ्घर्ष गर्दै गर्दा म मान्य बनुला, म मन्त्री बनुला भन्ने मैले म केन्द्रीय सदस्य बनुला भन्ने परिकल्पना गरेको थिएन। लोकतन्त्रका लागि म सङ्घर्ष गर्दैछु र त्यसैका लागि गर्नुपर्छ भन्ने मैले हिँडेको हुँ। आज पनि मेरो पक्ष त्यही हो। आज तपाईँको चाहिने गरेर अहिले पार्टीको विधान बन्यो, तर हिजो जुन पार्टीको विधानमा तपाईँको चाहिने गरेर 25% सभापतिको अधिकार थियो मनोनितको, अब 20% ओह्रालियो। अब अहिले तपाईँको उपसभा अहिले हेर्नुहोस् पार्टी चलाउन कत्रो गाह्रो भइरहेछ। अब झन् उपसभापति पनि निर्वाचित हुने, महामन्त्री पनि निर्वाचित हुने, सहमन्त्री निर्वाचित हुने, 20% मात्रै चाहिँ सभापति पाउने भनेपछि भोलिको सभापति झन् अप्ठ्यारो अवस्था आउँछ। नेपाली काङ्ग्रेसको विधान जुन किसिमबाट हुनुपर्थ्यो त्यो किसिमको विधान अहिले पनि हामीले बनाउन सकेका छैनौँ। त्यसैले यो परिस्थितिमा चाहिँ काङ्ग्रेस बलियो बनाउनका लागि, सभापतीय प्रणालीको लागि बलियो बनाउनका लागि म त्यो पक्षमा उभिने मान्छे हुँ। त्यसैले म गुट उपगुट पनि म जान्दैन, म चाहिँ गएर सभापतीय बलियो हुने परिस्थितिको नेतृत्व गर्ने शक्तिको पक्षमा लाग्छु।
जसरी हिजो केन्द्रीय समितिबाट विभिन्न विभागहरू गठन गरियो नि, त्यो पनि उहाँहरूलाई मान्य छैन भन्ने कुरा त अघि पौडेलजीले, रामचन्द्र पौडेलजीले राख्दै आउनु भएको छ नि।
हजुर,
त्यति विभाग भनेको आफ्नो कार्यकर्ता पाल्नका लागि हो, रोजगारी।
होइन यसो हो नि, होइन कार्यकर्ता विभाग तपाईँको यो 2 महिना 4 महिनामा कुन कार्यकर्ता पाल्ने कुरा आउँछ? सिर्फ के हो भनेदेखि कार्यकर्ताको सम्मान गर्ने, जुन कार्यकर्ता तपाईँको चाहिँ गएर महासमिति महाधिवेशन भएका छन्, तपाईँको चाहिँ काम पाइएको छैन भन्नुहुन्छ साथीहरूले, त्यो परिस्थितिमा सबैलाई चाहिने गएर विभागहरूमा राखेर एक्टिभाइज गर्ने, पार्टीको सङ्गठनलाई बलियो बनाउने का लागि तपाईँको चाहिँ विभाग त सुशील कोइरालाको पालामा पनि तपाईँको चाहिँ गएर जति विभाग विधानमा थियो त्योभन्दा बढी विभाग हामीले बनाएकै हो, नबनाएको होइन।
अहिले पनि तपाईँको चाहिँ त्यही आधारमा चाहिँ गएर विभाग हामीले बनाएका छौँ। मैले अघि नै यहाँलाई भनिसकेँ, अहिलेको विधान जुन किसिमको हुनुपर्थ्यो त्यो साँच्चै नै काङ्ग्रेसको विधान बन्न सकेको छैन, बनाउनु पर्ने बाँकी नै छ। त्यसैले चाहिने गरेर अहिले विभाग बढाएर जाने गरेर सबैलाई समेट्ने कोसिस गरिन्छ भने सभापतिले लचिलो बन्न खोज्नु भएको हो, यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
तर विगतका कतिपय विभागहरू पनि फङ्सनमा आएनन्, कामै छैन, कामै गरेनन् भन्ने आरोप पनि त छ नि।
भने यसो हो भने काम गर्ने त तपाईँको कस्तो हुन्छ भनेदेखि नि मैले काम आफैले गर्नुपर्छ। म काङ्ग्रेसमा काम गर्ने हो भने मैले कसैलाई चाहिने गएर फलानु आइदिला अनि मैले काम गर्नुपर्छ भन्यो भने बन्द हुँदैन। हिजो हामी नेपाली काङ्ग्रेसकै काम गर्दै गर्दा प्रतिबन्धित कालमा हामी कतिजना थियौँ र जनकपुरमा, कतिजना थियो र देशभरिमा, तर चाहिने गएर हामीले काम गर्दै गयौँ। आज चाहिँ हजारौँ हजारौँ चाहिने गएर क्रियाशील मात्रै 5-6 लाख हामी अहिले छौँ। त्यसले के हो भनेदेखि जबकि अब धनुषी जिल्लामा तपाईँको 135 जना मात्रै क्रियाशील हामी प्रतिबन्धित कालमा थियौँ र त्यो बेलामा तपाईँको जाने गएर प्रतिबन्धित कालमा पनि हामी निर्वाचित सभापतिको रूपमा हामीले धनुषामा काम गरेका थियौँ। सिद्धालीजी खडा भएको थियो अर्को सभापतिको रूपमा, म सभापतिमा खडा भएको थिएँ, म जितेँ। सिद्धालीजी जाने गएर जित्न सक्नु भएन, तर उहाँलाई चाहिँ उपसभापति बनाएर मैले 46 सालको आन्दोलनको नेतृत्व गरेँ। त्यसले के हो भनेदेखि नि काम गर्ने भनेको त आफैको स्तरले गर्ने हो, राजनीति गर्ने हो भने अरूले गर्दैला अनि मैले गरौँला भनेको चाहिँ गर्नु हुँदैन। र अहिले पनि तपाईँको जाने गरेर कति विभागहरूले काम गरेको होइन होला, त्यो हुनसक्छ, तर जो गरिरहेका छन् त्यसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ र अबको फङ्सनमा मान्छेले जसले जिम्मेवारी लिन्छ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मेरो भावना।
हजुरहरूले खास गरी नेपाली काङ्ग्रेस सुरुदेखि नै उठाउँदै आएको प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक फरक दल फरक लिङ्गबाट हुनुपर्छ थिएन भन्ने हजुरहरूको अडान थियो, विरोध थियो।
हजुर हजुर
त्यसमा स्वाभाविक रूपले कृष्णबहादुर महराजी सभामुखजी जेल गइसकेपछि त्यो पदरिक्त भएपछि अब सभामुख चयन प्रक्रिया सुरु हुँदैछ।
हजुर हजुर
उपसभामुख यहाँहरूको प्रमुख प्रतिपक्षी दल भएको नाताले यहाँहरूको दाबी छ।
हजुर। होइन, हाम्रो दाबी त सभामुखै हो। हेर्नुहोस्, किनभनेदेखि हामीले संविधानमा योभन्दा पहिलेको संविधानमा तपाईँको चाहिने गरेर सभामुख र उपसभामुख अलग पार्टीको हुनुपर्छ भन्ने थिएन।
ए
अहिले तपाईँको चाहिँ हामीले संविधानमा त्यसैले राख्यौँ कि चाहिने गएर सत्तापक्ष र प्रतिपक्ष मिलेर संसद चलाओस्। सत्तापक्ष र प्रतिपक्ष भनेको तपाईँको एउटा रथको दुईवटा पाङ्रा हो। त्यसैले चाहिँ संसदीय व्यवस्थामा तपाईँको चाहिने गएर प्रजातन्त्रमा लोकतन्त्रमा त्यसको महत्त्व छ। त्यसै कारणले हामीले संविधानमा राख्यौँ। तर हिजोको दिनमा तपाईँको चाहिने गएर एमाले र माओवादी मिलेर चाहिँ बाँडफाँड गरेर चाहिँ दुईवटा पार्टी भनेर गए। तर चाहिँ गएर हामीले यो कुरालाई उठाइराखेको संविधान विपरीत चाहिँ गरेर सभामुख हुनुहुन्छ, यसलाई तपाईँले चाहिँ गरेर सच्याउनुहोस् भन्ने गऱ्यौँ, तर उहाँले मान्नु भएन। यसैले हामी भन्ने गर्छौँ कि अहिलेको सरकार जो छ, अहिलेको चाहिँ कम्युनिस्ट पार्टी जो छ, सब सत्तावादी चाहिँ गरेर बाटोमा हिँडिरहेका छ। हिजै तपाईँको संसदीय संसद चल्नुपर्ने थियो, हिजो चाहिँ गरेर फेरि 16 गतेसम्मका लागि संसद चाहिँ गरेर अस्तित्व गर्यो। किनभने खड्ग ओली र चाहिँ गरेर प्रचण्डजीको बिचमा चाहिँ गएर यो सभामुखको बारेमा चाहिँ मिलोमतो भएन भनेर भन्छन्। अब सभापतिको सभामुखको लागि के अरे खड्ग ओली र चाहिँ गएर प्रचण्डजीको मिलोमतो कुरा होइन, प्रतिपक्ष र चाहिँ गएर सत्तापक्षको मिलोमतोको कुरा हुनुपर्ने हो, त्यो चाहिँ गरेर भएको छैन। त्यसैले हामी के भनिरहेको छौँ भने यो देशमा बिस्तारै तपाईँले हेर्नु भएको छ जति पनि ऐन कानुन पास गरिरहेका छन् सबै लोकतन्त्र प्रजातन्त्र यो अहिलेको संविधानको विपरीत गरिरहेका छन्। अहिलेको चाहिँ सङ्घीयता कमजोर गर्ने कोसिस गरिरहेको छ सरकारले। त्यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि अहिलेको परिस्थितिमा यदि अहिले पनि यो सरकार सचिँदैन भनेदेखि त्यसका लागि प्रतिपक्षको हैसियतले काङ्ग्रेसले जसरी चाहिने गरेर प्रजातन्त्रको लागि लोकतन्त्रको लागि शहादत दियो र सङ्घर्षका लागि लड्यो, त्यसरी अहिले पनि काङ्ग्रेस चाहिने गरेर प्रजातन्त्र लोकतन्त्र र नेपाली जनताको नागरिक अधिकारका लागि लड्छ र अहिले पनि चाहिने गरेर संसदभित्र आफ्नो कुरा राखेको हिजो पनि राख्यो, अहिले पनि राख्छ।
त सभामुखजीको लागि तपाईँहरूसँग सहकार्य गर्नु पर्यो सत्तापक्षले भनेर यहाँको भनाइ।
सत्ता सहकार्य गर्ने जरुरी छैन, संविधानले जब दिएको छ भने त्यो कुरा बाटो समात्नु पर्यो, संविधानलाई समातेर हिँड्न सक्नु पर्यो।
संविधानले के भनेको छ? प्रमुख प्रतिपक्षी दललाई सभामुख दिनुपर्छ भन्ने कुरा।
होइन, दुईवटा पार्टीमा दिनुपर्छ। यो सत्ता पक्षले चाहिँ गएर सभामुख लिनु भने उपसभामुख अर्को पक्षलाई दिनु, अर्को पार्टीलाई दिनुपर्छ, उपसभा दिनु हो भनेदेखि सभा गर्नुपर्छ। त्यो संविधानमै लेखिएको छ।
त्यसको लागि त राजपा वा समाजवादीसँग सहकार्य गर्ला कि?
अनि त्यो तर जोसँग सहकार गरे पनि गर्नु पर्यो नि त। हिजोसम्म तपाईँको चाहिने गएर समाजवादी पार्टी तपाईँको सरकारमा थियो कि थिएन? संविधान संशोधन भनेर चाहिने गएर उपेन्द्र जानुभएको थियो, हेर्नुभयो नि त। संविधान संशोधन हामी भनिरहेका थियौँ कि संविधान संशोधन गर्दैन, किनभने हामीले जुन संविधान संशोधनको कुराले उठाएर चाहिने गएर संसदमा ल्याएका थियौँ त्यसलाई चाहिने गएर एमालेका कारणबाट चाहिने गएर संविधान संशोधन भएन। साँच्चै भन्नुहुन्छ भने यो देशमा चाहिने गएर संविधानलाई चाहिँ व्यवस्थित गर्न, जनताको अधिकारको चाहिने गएर व्यवस्थापन गर्न, मधेसको चाहिने स्वाभिमान र पहिचानलाई चाहिँ बचाउन एमाले तयार छैन। तर मान्छेलाई भ्रम भएको छ। भ्रम बिस्तारै बिस्तारै उपेन्द्रजीलाई छुटेको छ। उपेन्द्रजी अहिले
यस विषयमा त म आउँछु नि हजुर। मलाई यो भनिदिनुहोस् कि के कारण हो कि नेपाली काङ्ग्रेसको प्रतिपक्षमा जुन सशक्त ढङ्गले, रचनात्मक ढङ्गले वा आलोचनात्मक ढङ्गले भूमिका हुनुपर्थ्यो प्रतिनिधि सभामा, त्यो हुन सकेको छैन?
हजुर हेर्नुहोस्, के हो भनेदेखि नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो र नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिमा संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर 7 सालदेखि नै उठाएको चाहिँ मुद्दा हो। र आज चाहिँ संविधान सभाबाट तपाईँले हेर्नुभयो होला, हिजो 2 वर्षको संविधान सभा 4 वर्ष हुँदा पनि प्रतिपक्षमा बसेर पनि नेपाली काङ्ग्रेसले चाहिँ गएर संविधान सभाबाटै हुनुपर्छ भनेर भन्यो। हिजो तपाईँको चाहिँ संविधान सभा भङ्ग गरिदियो, बाबुरामजीले भङ्ग गरिदिनु भयो, त्यो बावजुद पनि तपाईँको संविधान सभाको अर्को निर्वाचन हुनुपर्छ भनेर भन्यो, जबकि अन्तरिक्षमा लेखेको थिएन। अहिले तपाईँ आएर तपाईँको चाहिँ संविधान सभाबाट संविधान घोषणा भएको छ। हामी चाहन्छौँ कि चाहिँ गएर अहिले पनि यो संविधान चाहिँ गएर के अरे नेपाली जनताको चाहिँ गएर के अरे उसको विषय बनोस्, तपाईँको अपनत्वको विषय बनोस् भन्ने हाम्रो इच्छा हो। र यो अपनत्वको विषय बनाउँदै गर्दा तपाईँको चाहिने गरेर कहीँ न कहीँ तपाईँको अब्स्ट्रगल चाहिने गरेर एमाले अर्थात् अहिलेको कम्युनिस्ट पार्टी माओवादी एमाले भएको छ। त्यसले हामी के भन्न चाहन्छौँ भनेदेखि अहिलेको परिस्थितिमा हामी चाहिने गएर अब एमाले गरे जस्तो रेलिङ तोड्न हामी जान्नौँ, तर सकारात्मक रूपमा तपाईँको चाहिँ पार्लियामेन्टमा आफ्नो कुरा राख्छौँ, जनताका पनि आफ्नो कुरा राख्छौँ। जनताले चाहिने गरेर यी सबै कुराहरूलाई हेरिरहेका छन्, विचार गरिरहेका छन्, सोचिरहेका छन्। भोलिको दिनमा जुन किसिमले तपाईँको चाहिने गरेर राजा पालेर चाहिने गरेर समाजवादीहरूले जुन किसिमले जनतालाई चाहिने गरेर तपाईँको चाहिने गरेर झुटा आश्वासन दिएर चाहिने गरेर सरकारमा गए, सरकारलाई 2/3 बहुमत दिए, संविधान बनाउँछ त्यसलाई हामी बहुमत दिएको भनेर भने आज देखिरहेका छन् तिनीहरूले। आज किन उपेन्द्रजी फर्कनुभयो, आज राजेन्द्र महतोजी फेरि जानुभएको छ चाहिने गरेर तराईमा दुईवटा चाहिने गरेर तपाईँको चाहिने गरेर संस्था लिन भनेर अप्पर हाउसमा। अब उहाँ पनि
त्यही भनिरहेको छु। अहिले के भयो भने राष्ट्रिय सभाको आसन्न निर्वाचनमा नेकपाले राजपासँग सहकार्य गरेपछि नेपाली काङ्ग्रेस र समाजवादी पार्टीको सिट घुम्ने भयो। सबैले भन्छन् काङ्ग्रेस मुक्त भयो राष्ट्रिय सभा, त्यो अभियानमा नेकपा सफल हुँदैछ, त्यो पनि मधेसवादीकै साथ लिएर। काङ्ग्रेस कसरी चुकेको हो यस विषयमा?
एउटा कुरा के बुझ्नुहोस् भने हामी तपाईँको गलत किसिमको चाहिने गएर तपाईँको सम्झौता गर्दैनौँ, अस्वाभाविक सम्झौता हामी गर्दैनौँ। राजापाले जुन किसिमबाट सम्झौता गर्न गयो, यसले अब सबैले भनिरहेका छन् कि राजापा सरकारमा जाँदैछ। यसले के देखिन्छ भने हिजो 2/3 बहुमत गराउनका लागि राजापा र समाजवादी जोडी गएका थिए, गएका थिएनन् र दुईजना गए। तर आज तपाईँको चाहिने गएर समाजवादी तपाईँको चाहिने गएर सरकारबाट फिर्ता भयो। अब राजापाले तपाईँको चाहिने गएर दुईटा सदस्य लिनका लागि के संविधान संशोधन गराउन सक्छ? उपेन्द्र राजेन्द्र महतोजीले गराउन सक्नुहुन्छ? म हेर्न चाहन्छु, म प्रश्न गर्छु उहाँलाई अहिले पनि कि उहाँले चाहिँ दुईवटा सदस्य लिएर चाहिँ गएर उहाँले चित्त बुझाउने र मधेसलाई ठग्ने, तर चाहिने गएर तपाईँको चाहिने गएर सभा संविधान सभा गराउने किन गराउने? उहाँको मूल मुद्दा के हो? त्यसले मूल मुद्दामा चाहिँ उहाँ नरहेर 18का कुराहरू जुन 18 भनेको मतलब मुद्दाभन्दा बाहिर गएर चाहिँ जुन सम्झौता गर्नुभएको छ, यो अस्वाभाविक सम्झौता हो, यो तपाईँको स्वार्थको सम्झौता हो, यो तपाईँको पदको सम्झौता हो। काङ्ग्रेसले त्यस्ता सम्झौता गर्दैन।
काङ्ग्रेससँग सम्झौता काङ्ग्रेसले गर्नु पर्थ्यो नि त राजपासँग वा समाजवादीसँग, त्यो राष्ट्रिय सभा चुनावको लागि तालमेल त गर्नु पर्थ्यो नि।
किन होइन? होइन त्यसको होइन त्यो त होइन, त्यो त तपाईँको हिजो पनि हामीले चाहिँ सम्झौता गरेको हो नि। हामीले महन्त ठाकुरलाई छोडेको होइन, हाम्रो उम्मेदवारलाई फिर्ता गराएको होइन, हामीले उपेन्द्र यादवलाई फिर्ता गराएको होइन, उहाँको निर्वाचन क्षेत्रमा हामीले गरेको होइन। तर त्यसको बदलामा उहाँले के गर्नुभयो? अझ सरकारसँग जानुभयो, जसले संविधान संशोधन गर्ने चाहिँ अवस्था थिएन, त्योसँग उहाँहरू मिल्न जानुभयो, 2/3 पुऱ्याउन जानुभयो खड्गोलीजीलाई। र त्यो 2/3 दममा उहाँले के के गर्नुभयो? ऐन पास गर्नुभयो, सारा चाहिँ संवैधानिक परिषदलाई समाप्त गर्दै हुनुहुन्छ, मानव अधिकारको अधिकारहरू खोज्दै हुनुहुन्छ।
अङ्गहरू
उहाँ चाहिँ गएर हेरिहाल्नुभयो शिक्षा र स्वास्थ्य ऐनमा कसरी उहाँहरूले चाहिँ बल प्रयोग गरेर चाहिँ पास गराउनुभयो। यो सबै कसको बलमा गरे भने त्यही राजापा चाहिँ गएर फरमको बलमा गरेको होइन। र उहाँहरूले चाहिँ हिजोसम्म उहाँ भन्नुहुन्थ्यो मधेसको दुश्मन कोही हो भने खड्गोली भन्नुहुन्थ्यो। त्यसै चाहिँ घाँटीमा घाँटी मिलाएर चाहिँ सरकारमा बस्नुभयो कि भएन, पार्लियामेन्टमा बस्नुभयो कि बस्नु भएन? अब आज त्यो एउटा कहावत छ चाहिँ गरेर अब गोहीको आँसु चुहाएर कहीँ हुन्छ? हुँदैन। त्यसरी साँच्चै नै चाहिने गरेर मधेसको पहिचान र स्वाभिमानका लागि लड्ने हो भनेदेखि उहाँहरूले जो मधेस र पहिचान र के अरे पहिचान र चाहिँ स्वाभिमानको लागि जो लडिरहेको छ नेपाली काङ्ग्रेस, त्यो पक्षमा आउनु पऱ्यो। र नेपाली काङ्ग्रेसले जुन संशोधनको प्रस्ताव राखेको छ त्यो प्रस्ताव ल्याउनु पऱ्यो, काङ्ग्रेसले साथ दिन्छ। तर त्यो प्रस्ताव आउँदैन, हामी बुझिरहेका छौँ, आउँदैन।
हुन त संशोधनको प्रस्ताव आउँदैन। अहिले समाजवादी पार्टीको नेतृत्व गरेर उपेन्द्र यादवजी पहिलाको फोरम हुँदा समाजवादी सङ्घीय समाजवादी पार्टी हुँदा सरकारमा जानुभएको थियो, दुई बुँदे संविधान संशोधन र अन्य विषय दुई बुँदे सम्झौता गरेर जानुभएको थियो।
जानुभएको थियो।
अस्ति भर्खरै राजीनामा पनि दिनुभयो, सरकारलाई दिएको समर्थन फिर्ता पनि लिनुभयो। अब नेकपाको सरकार दुई तिहाई पनि रहेन, अब संविधान संशोधनका लागि सडक र सदनबाट सङ्घर्ष गर्छौँ भनेर भनिरहनु भएको छ। यसलाई कसरी लिनु भएको छ यहाँले? यहाँ त मधेसको बढी प्रतिनिधित्व गर्नुहुन्छ।
यसो हो नि, यसो हो नि, के हो भने नि जो सत्तामा जानुभयो तपाईँको चाहिने गरेर संविधान संशोधन गर्छु भनेर एग्रिमेन्ट गरेर अब सत्ताबाट फर्कनु भयो, यसले मानेन भनेर मानेन त सबैलाई थाहा थियो नि। उहाँलाई त त्यति अपमान गर्यो, एउटा चाहिँ त्यत्रो राम्रो मन्त्रालय दिएको मान्छेलाई ल्याएर चाहिँ सोद्धा पनि सोधेन कि तपाईँलाई अर्को मन्त्रालयमा राखौँ कि नराखौँ, सोद्धा पनि सोधेन। उहाँ दिल्ली गएको बेलामा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ मन्त्रीमण्डल चेन्ज भयो,
दिल्ली जानु भएको थियो, एउटा राज्यमन्त्री बर्खास्तै गरिदिनु भयो, उहाँको स्वास्थ्य राज्यमन्त्री बर्खास्त गरेर अनि सहरी मन्त्रालय उहाँको थियो, त्यसमा नेकपाको पनि राज्यमन्त्री घुसाउनु भयो।
अनि बर्खातै गरिदिनु भयो, घुसाउनु भयो।
अपमानै हो त्यो हजुरको नजरमा?
त्यो अपमान होइन त, अपमान होइन त। एउटा स्वाभिमानी मानिसले जो एउटा चाहिँ मधेसको नेता आफूलाई मान्नुहुन्छ, मसिया मान्नुहुन्छ भने उहाँलाई अपमान गर्छ भने उहाँले आफै आफ्नो केन्द्रीय समितिको बैठकमा साथीहरूलाई भन्नुभयो भने मलाई प्रधानमन्त्रीले अपमान गर्यो, मैले पत्र पत्रिकामा त्यही पढेँ, अपमान गर्यो गरेर मलाई थाहा छैन त गर्यो भने उहाँले भन्नुभयो। त्यो उहाँले भन्न सुहाउँछ? सुहाउँदैन। हेर्नुहोस्, त्यसैले के हो भनेदेखि साँच्ची नै सङ्घर्ष गरेको हो नेपाली जनताका लागि, प्रजातन्त्रका लागि, सङ्घीयताका लागि भनेदेखि एकदम अब अहिले आएर गोहीको आँसु चुहाएर हुँदैन, सङ्घर्ष गर्न तयार हुनुहुन्छ भने गोहीको आँसु उहाँको गोहीकै आँसु हो।
यो गएको आँसु हो उपेन्द्रजीको,
एकदम म प्रश्न भाषामा यदि त्यो होइन भने उहाँले हेर्नुहोस्, कुनै पनि हालतमा इलेक्सन जितिसकेपछि उहाँले जबसम्म त प्रस्ताव ल्याउनुहोस् तबसम्म सरकारमा जान्न, प्रस्ताव ल्या भोलिपल्टै म आउँछु भने भइहाल्थ्यो नि।
सरकारमा जानुहुन्थेन तर गइहाल्नु भयो।
राजापालाई पनि अझ लैजानु भयो, दुई तिहाई पुर्याइदिनु भयो, उसलाई पनि चाहनुहुन्थ्यो उहाँ घस्टिएर जाने गरेर मन्त्री बनाऊ भनेर। एउटै तपाईँको के हो भने राजपालले चाहिँ बुद्धि पुर्यायो, गएन त्यो बेलामा। अब अहिले अब जाने तर्खरमा लागेको छ, अब तर्खरमा त लागेको छ, बुझिन्छ त्यस्तै मान्छे सबै त्यही भन्छन्।
अहिले फेरि जानेछ, जान्छ होला,
अब मलाई लाग्दैन कि जाला, किनभने त्यसमा के महन्त ठाकुर जस्तो बुद्धिमान मान्छे हुनुहुन्छ, मलाई लाग्दैन कि महन्त ठाकुरसँग त हामी पनि सँगसँगै राजनीतिमा हामी थियौँ, जेल हामी सँगसँगै बेहोरेका हौँ, त्यसैले चाहिँ उहाँ जस्तो व्यक्तिले गर्नुहोला जस्तो मलाई लाग्दैन।
सँगसँगै राजनीति गर्नुभएको।
तर चाहिँ के हो भनेदेखि राजेन्द्र महतोमाथि मलाई विश्वास चाहिँ छैन,
ए महन्त ठाकुरमाथि अझै पनि विश्वास छ तपाईँलाई,
यस कारणले कि उसमा नैतिकता छ, उसमा ऊ राजनीतिक व्यक्ति हो।
राजेन्द्र महतोमा छैन। लास्टै अब उपेन्द्र यादवजी हटेपछि हजुर कहाँ त्यो नेपाली काङ्ग्रेसको सभापतिसँग भेट गर्न जानुभयो अरे, अप्रतिपक्षी मोर्चा गरौँ या राष्ट्रिय सभामा मोर्चाबन्दी गरौँ, तालमेल गरौँ, विमल निधिजी पनि हुनुहुन्थ्यो अरे भनेर समाचार आयो अस्ति। के हो, समाजवादी पार्टीसँग नेपाली काङ्ग्रेस सहकार्य गर्न तयार छ?
होइन होइन, त्यो त नेपाली काङ्ग्रेस कस्तो हो भने नि, नेपाली काङ्ग्रेसको सभापति हाम्रो शेरबहादुर देउवाजीसँग कसैले म भेट्छु आउँछु मेरा कुरा म भन्छु हामी कुरा गरौँ भनेपछि गर्दिनँ भन्ने मिल्छ? मिल्छ? त्यसैले चाहिँ गरेर सभापतिले भेट्नु भएकै हो, कुरा भएकै हो। अब कुरामा तपाईँको चाहिँ गरेर कति ठाउँमा के हुन्छ, किनभने राजनीति गर्ने मान्छेको कोही पनि न दुश्मन हुन्छ न दोस्त हुन्छ। राजनीतिमा लोकतन्त्र प्रजातन्त्रको पक्षमा उभिँदै गर्दा तपाईँको चाहिँ कसले कसले साथ दिन्छ त्यो सबैले साथ लिएर हिँड्न सक्नुपर्छ। हाम्रो सभापतिको त्यही हो अहिले।
के हुने सम्भावना के छ?
अनि सम्भावना तपाईँको
राजपा काङ्ग्रेस र समाजवादी बीच मोर्चा फेरि बन्छ, प्रजातान्त्रिक गठबन्धन बन्छ?
होइन, अनि यसो हुन्छ, म बताइदिन्छु तपाईँलाई, यदि चाहिने गरेर लोकतन्त्र प्रजातन्त्रको जुन चाहिँ उद्देश्य लिएर नेपाली काङ्ग्रेस आजसम्म लडेको छ त्यसमा जसले साथ दिन्छ हामीलाई त्यो सबै हाम्रो साथमा हुन्छ।
तपाईँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको सिनियर नेता हो।
हजुर,
संविधान संशोधन कुनै सम्भावना देखिरहनु भएको छ वा राजपा वा समाजवादीले राजनीति गरिरहेको छ, सत्तामा पुग्नलाई भर्याङ बनाइरहेछन् जनतालाई, के लागिरहेको छ?
यसो
लास्टतिर भन्नुहोस् त, यो क्लियर कट भन्नुहोस् त हजुरको अनुभव।
एकदम क्लियर म भन्दैछु हेर्नु, तपाईँको चाहिने गरेर मलाई तपाईँको राजपा र तपाईँको चाहिने गरेर समाजवादीले संशोधन गर्ला गराउला भन्ने मलाई विश्वास छैन।
समाजवादी
गराउने भइदिए भए यिनीहरूले यसरी चाहिँ दुई तिहाई पुर्याएर गलत गर्नु हुँदैन थियो, या दुई तिहाई पुर्याइसकेपछि आजै ल्याऊ भनेर चाहिँ दबाब दिनु सक्नुपर्छ। उहाँहरूले सक्नु भएन। काङ्ग्रेसले जुन प्रस्ताव आफ्नो ल्याएको छ संशोधनको प्रस्ताव सदनमा, त्यो प्रस्तावमा विपक्षी गरेको थियो, अहिले पनि काङ्ग्रेस त्योमा अडानमा छ।
त्यसमा त्यति बेला त एमाले विपक्षमा मतदान गरेको थियो।
यदि हिम्मत छ भने त्यही प्रस्ताव ल्याओस्, हामी पास गरेर देखाइदिन्छौँ।
त्यो त संशोधन प्रस्ताव ल्याउने प्रचण्डजी त अहिले नेकपामा हुनुहुन्छ नि, त्यही भरोसामा, प्रचण्डजीको भरोसा र आश्वासनमा न राजपा वा समाजवादीले मुख ताकिरहेछ।
उहाँ पनि चाहनुहुन्न, उहाँ पनि चाहनु होइन होइन होइन, उहाँ त्यो भइदियो होइन, बुझेँ, होइन होइन, नेकपाको अहिले नेतृत्व उहाँ प्रचण्डजी पनि गर्नुभएको थियो नि त।
किन त गर्ने त नेकपाले हो, मत त त्यहाँ छ।
प्रचण्डजीले यदि म चाहिने गरेर तपाईँ संशोधनका लागि हामीले चाहिने गरेर के अरे समाजवादीलाई उसलाई ल्याएका छौँ, राजपाले ल्याएका छौँ, यो प्रस्ताव ल्याउनुहोस् न, म तपाईँको पार्टीमा दिन्छु भन्न सक्नुहुन्थ्यो नि त। हिम्मत गर्नु पऱ्यो नि त, नगर्ने अनि फेरि चाहिने गरेर त्यो के भने जस्तो के कुरा त हुँदैन नि। किनभने यदि साँच्चै नै इमान्दारीपूर्वक गर्ने हो भने काङ्ग्रेसले ल्याएको प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि ल्याएको चाहिँ प्रस्ताव ल्याउनुहोस्, हामी पास गरेर देखाइदिन्छौँ, हामी दुई तिहाई दिन्छौँ।
हिजो अहिलेसम्म त के भयो, काङ्ग्रेसले सत्ता शासन चलाउँदै आयो, काङ्ग्रेसमाथि आरोप लाग्यो। अहिले प्रदेश दुईमा त यही मधेसवादीको सरकार छ, यहाँहरूले के अनुभव गर्नुभएको छ? उहाँहरूले सत्ता चलाउन सक्नु भएको छ? जनताको आशा अपेक्षामाथि डेलिभरी गर्न सक्नु भएको छ, सफल हुनु भएको छ प्रदेश 2मा?
यदि आशा म आशा गरौँ भने 92 करोडको हिनामिना तपाईँको अहिले नै पत्रपत्रिकाहरूमा आइरहेको छ। अब त्यसको समिति बनेको छ, हेरिहाल्नु भएको छ। जहाँ तपाईँको चाहिने गरी यिनीहरूले चाहिने प्रदेश काङ्ग्रेस प्रदेशका चाहिने गरेर मन्त्रीहरूले प्रदेशको चाहिने गरेर बजेटहरू गएको छ, त्यो बजेटमा तपाईँ गएर अहिले पनि तपाईँ मिडियाको चाहिने गरेर प्रमुख मान्छे मध्ये हुनुहुन्छ जनकपुरमा, गएर हेर्नुहोस् कहीँ काम भएको छ, कहीँ काम भएको छ।
प्रदेश सरकार पनि फेलियर हो,
प्रदेश सरकार फेलियर म भन्दिनँ, तर फेरि प्रदेश करेक्सनमा डुबेको छ एकदम पुरै टोटल
करप्सनमा डुबेको छ, करप्सन भ्रष्टाचारमा डुबेको छ, हजुरलाई पनि लागिरहेको छ। त हजुरको पनि त यहाँ नेपाली काङ्ग्रेसमा प्रतिपक्ष छ, प्रतिपक्षले यहाँ पनि सदनमा त्यस्तो खरो उत्रिन सकेन भनेर जनताले भनिरहेछन्।
यसो छ नि। हामी पनि होइन सुन्नु, होइन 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 होइन
भागभन्डा सबै सहमतिमा त्यो योजना खानेमा त्यो जेन्टल गर्छन्, सदन अवरुद्ध बीपी उद्यानको लागि वीरगन्जमा, अनि यहाँ चाहिँ योजना बाँडफाँडमा मिल्छ कुरा, सदन खुल्छ भन्ने जनताको आरोप।
होइन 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 त्यो छैन। त्यो चाहिँ के भने हाम्रो त्यहाँनिर संसदीयको नेता जो छ नि रामस्वरूप यादवजी हुनुहुन्छ, उहाँ तपाईँको त्यहाँनिर कडै रूपमा लाग्नु भएको छ भन्ने कुरा होइन। वहीँकै संयोजकमा पनि कहिले कमिटी बनाएको छ होइन, कि उहाँ सदस्य हुनुहुन्छ मलाई थाहा भएन, याद छ भएन। तर के हो भनेदेखि नि यो भ्रष्टाचारको विरुद्धमा चाहिने गरेर मैले चाहे त्यो प्रदेशमा होस् या गाउँमा होस्, स्थानीय पनि होस्, यो सबै भ्रष्टाचारको विरुद्धमा हामी सदैव लागेको छु, लाग्छु। अहिले पनि मेरो सभापतिले भन्दै हुनुहुन्छ जहाँ जहाँ भ्रष्टाचारमा तपाईँको जाने गरेर निर्णय गर्नुहोस्, हामी तयार छौँ। किनभने हामीले कहाँसम्म गएका छौँ भने हाम्रै गृहमन्त्रीले यो भ्रष्टाचार सम्बन्धी कानुन बलियो बनायो र हाम्रै गृहमन्त्री पनि त पर्यो नि त। हाम्रा गृहमन्त्री परे, तपाईँको चाहिने गरेर चिरञ्जीवी पर्नुभयो, भला अरू पर्नुभयो, सबै पर्नुभयो नि।
विभिन्न मन्त्री परे।
त्यसले हामीले बनाएको कानुन यस्तो थियो कि त्यसले कानुनले तपाईँको मान्छेको अनुहार चिन्दैन, कानुनले कानुनलाई चिन्छ। त्यसले काङ्ग्रेसले बनाएको कानुन पनि काङ्ग्रेसकै कार्यकर्ता किन जेल जानु पर्यो भने कि उसले कानुन अनुसार काम गर्नु पर्यो, कानुनमा जानु पस्नु पर्यो
प्रदेशको नाम र राजधानीबारे के सोच्नु भएको छ? हुन त प्रस्ताव गएको छ तपाईँको
होइन। प्रदेशको म होइन, प्रदेश राजधानी त जनकपुर हुनुपर्छ, यसमा दुई मत एकदम थियो, जनकपुर हुनुपर्छ, त्यसमा दुई मत हुनै छैन मेरो।
एकदम स्योर।
अर्को कुरा तपाईँको चाहिने गरेर राजधानीको नाउँ पनि तपाईँको चाहिने गरेर मिथिला भोजपुरा हुनुपर्छ, मेरो त्यो पनि क्लियर
मधेससँग परहेज हो यहाँलाई
होइन। मधेसको परहेज होइन, जसले मधेसवादी पार्टी नाउँ राख्यो त्यसले त मधेस हटाइदियो अब नामबाट।
नामबाट।
फोरमले राखेको समाजवादी के अरे समाजवादी भन्यो,
मधेसी जनअधिकार फोरम छैन, मधेसी राजपा भइसक्यो, त्यहाँ पनि मधेस छैन हो।
तमलोपा भनेको त तराई मधेस पार्टी भनेको त्यहाँनिर राजापा भइसक्यो, उनीहरूले आफ्नै नाउँ हटाइसके।
तराई मधेस लोकतान्त्रिक पार्टी राजपा
हामी त सुरुदेखिकै हामी चाहिने गरेर जातीय आधारमा चाहिँ संस्था बन्नु हुँदैन, तपाईँको धर्मको आधारमा संस्था बन्नु हुँदैन, तपाईँको चाहिँ यी सब कुरा हामी सुरुदेखि उठाइरहेको पार्टी हाम्रो हो नि त। हाम्रो पार्टी त धर्मनिरपेक्ष पार्टी अब हामी भइसकेका छौँ। हिजो पनि तपाईँको चाहिने गरेर चार तारा नेपाली काङ्ग्रेसको एउटा तारा चाहिने गरेर धार्मिक स्वतन्त्रता लेखेकै हो नि, हामीले भनेकै हो नि। त्यसैले चाहिने गरेर हामी यी सब कुरामा नेपाली काङ्ग्रेसको क्लियर भिजन भएको हुनाले नेपालमा तपाईँको यो तिन तिनवटा राजनीतिमा तपाईँको जनताले साथ दिए, त्यसै कारणले साथ दिए। र राजनीतिक रूपमा भन्ने हो भनेदेखि नेपाली काङ्ग्रेस नेपालको राजनीतिको मियो नेपाली काङ्ग्रेस नहुन्जेलसम्म न समृद्धि हुन्छ अब, न त्यहाँनिर गएर परिवर्तन हुन्छ।
कहाँ दुईटा मात्रै सानो सानो क्वेसन, अब्जेक्टिभ क्वेसन हो। प्रदेश सरकारमा यदि समीकरण चेन्ज भयो, नेकपा वा राजपाको सरकार बन्ने सम्भावना भयो मानौ एकछिनको लागि परिवर्तित परिवेशमा, काङ्ग्रेस सरकारमा जाला वा प्रतिपक्षमा बस्ला यहाँ प्रदेशमा?
यसो हुन्छ। त्यो त के हो भनेदेखि काङ्ग्रेस पनि तपाईँको चाहिने गएर राजनीति गर्दै गर्दा तपाईँको ऊ के अरे बाबाजी बन्न त आएको होइन, लङ्गौटी लाएर हिँड्छु भने होइन। सरकारमा बसेर भए पनि हामीले चाहिँ राम्रो काम गर्नु पर्यो। अब रह्यो सवाल परिस्थिति कस्तो हुन्छ, एउटा कुरा त तपाईँ बुझ्नुहोस्, मधेसको अधिकारको चाहिँ विरुद्धमा काङ्ग्रेस यो प्रदेशमा पनि रहँदैन।
मधेसको विरुद्धमा रहँदैन। हस्, धन्यवाद सर, धन्यवाद।